स्वयं निर्वाचन आयोगका प्रमुख आयुक्त लगायत आयुक्तजीहरू चितवनको भ्रमणमा जानुभएको भए राम्रो हुन्थ्यो। हामी आज पनि तपाईहरुलाई आग्रह गर्छौँ, यस्तो घटना नेपालको इतिहासमा घटित भएको हामीलाई सम्झना छैन, यस्तो हत्तपत्त घट्दैन। त्यसैले यो अवस्थामा प्रमुख निर्वाचन आयुक्त लगायत आयुक्तजीहरू त्यहाँ गएर यसको अध्ययन गरेको भए राम्रो हुन्थ्यो। अहिले मानवाधिकार आयोग लगायतका मानवाधिकार सञ्जालहरू त्यहाँ पुगिरहेका छन्। यो साह्रै गम्भीर घटना हो र हामीले प्रष्ट शब्दमा भन्यौँ, यो कुनै कब्जा होइन, तर त्यसलाई प्रायोजित ढङ्गले मतगणना स्थल कब्जा भयो भनेर व्यवस्थित ढङ्गले योजनाबद्ध ढङ्गले प्रतिवेदन ल्याउने अनि त्यो प्रतिवेदनको आधारमा पुनः मतदान गराउने षड्यन्त्रहरू भइरहेका छन्। हामीले प्रष्ट शब्दमा कुनै कब्जाको चिन्ह नभएको, कुनै कब्जाको आधार नभएको, तर प्रायोजित ढङ्गले पुनः मतदान गराउने प्रयास भएको तर्फ निर्वाचन आयोगको हामीले ध्यान आकर्षण गरायौँ। यदि त्यसो भयो भने दण्डनीय अपराधको रूपमा यसलाई कडाइका साथ सजाय गर्नुपर्ने अवस्थामा जानी जानी त्यस्तो अपराध गरेर पुनः मतदान गराएर जनताको मतलाई उल्टाउन खोज्ने प्रयासलाई दण्डित होइन पुरस्कृत गरेको ठहर छ। पुरस्कृत गर्न पुग्छौँ हामी। त्यसैले निर्वाचन आयोगले हामी कसैले पनि यस्तो आपराधिक काम कारबाहीलाई पुरस्कृत गर्ने होइन, दण्डित गर्नुपर्छ। त्यहाँ एक दुईवटा मतपत्र च्यातिएको छ, तर त्यसले परिणामलाई असर पर्दैन, त्यसलाई गन्ती गर्न सकिन्छ र त्यसलाई छुट्टै खामबन्दी गरेर मत परिणामलाई गणनालाई अगाडि बढाउँदै मत परिणाम घोषणा गर्न सकिन्छ। यसो गरिएन र योजनाबद्ध ढङ्गले गरिएको आपराधिक क्रियाकलापलाई पुरस्कृत गर्दै पुनः मतदानतर्फ गयो भने मैले अघि भनेको कुरा फेरि दोहोऱ्याउँछु, हामीले यही कुरा प्रष्ट शब्दमा निर्वाचन आयोगलाई भन्यौँ, यसले देशमा निर्वाचनको परिपाटी भत्किन्छ। त्यसपछि दलहरू हार्न तयार हुँदैनन्। हामीले प्रष्ट शब्दमा भनेका छौँ, नेकपा एमाले हार्नको लागि तयार छ, तर देश र जनताले जित्नुपर्छ। तर यो कल्चर स्थापित भयो भने परिपाटी भत्किन्छ र देश र जनताले हार्छ। स्वयं सत्ता पक्ष यो निर्वाचनमा हामीसँग प्रतिस्पर्धामा हुनुहुन्छ। स्वयं सत्ता पक्ष मतपत्र च्यात्ने व्यक्तिको रूपमा सत्ता पक्षका मानिस गिरफ्तार भएका छन्। स्वयं सत्ता पक्षको योजनामा यी सबै कामहरू भएका छन् भन्ने आरोप छ। आरोप उठेको अवस्थामा उहाँहरू सरक्कै छेउ किनारमा उभिनुपर्छ र निर्वाचन आयोग जस्तो संस्थाले आफै अग्रसर भएर त्यसको छानबिन गर्नुपर्छ। त्यसैले सरकारका कर्मचारीहरूभन्दा राम्रो स्वयं प्रमुख निर्वाचन आयुक्त र आयुक्तजीहरू चितवनमा गएको भए राम्रो हुन्थ्यो भनेर हामीले राखेका छौँ। पछाडि पनि आग्रह गरेका छौँ। जसमाथि प्रश्न उठेको छ, प्रश्न उठेको मातहतका साथीभाइहरूले अध्ययन गर्नुभन्दा प्रमुख निर्वाचन आयुक्त र आयुक्तजीहरूले अध्ययन गर्नु राम्रो हुन्छ। हामीले हाम्रो कुरा राख्यौँ, यसका आधारहरू छन्। मैले प्रष्टै भने कब्जा र नियन्त्रणमा राखेको भन्ने छ, मैले त्यसै कब्जा र नियन्त्रण भएको छैन भनेर प्रयोग गरेको होइन। म आफै कानुनको विद्यार्थी हुँ, त्यसैले यहाँहरूको मनमा यस्तो उठ्न सक्छ भन्ने थाहा पाएर सुरुदेखि बहस गरिरहेको छु। त्यो मतदान मत परिणाम स्थलमा, गणना स्थलमा कब्जा वा नियन्त्रण भएन। एक दुईवटा च्यातिने बित्तिकै हुन्छ भन्ने छैन।
पनि हुने भनिएको छ नि।
यत्रो गम्भीर घटना भएको छ, स्वयं सत्ता पक्षमाथि यो प्रश्न चिन्ह उभिएको छ।
र म भनिराखेको छु, यसले निर्वाचनको परिपाटी नै समाप्त हुन्छ। यस्तो गम्भीर अवस्था उठेको बेलामा प्रमुख प्रतिपक्ष आग्रह गरिरहेको छ, प्रमुख निर्वाचन आयुक्त आयुक्तजीहरू तपाईँहरू आफै गएर त्यहाँ हेरिदिनुहोस् भनेर आग्रह गरिराखेका छौँ। हाम्रो आग्रह के गलत हो?